म मेरो साथीहरूलाई उद्यापन समितिको कार्यकर्ताहरूलाई पनि म परिचय गर्न चाहन्छु। मेरो साथमा हुनुहुन्छ असम गोर्खा तामाङ बौद्ध सङ्घको केन्द्रीय सम्पादक, साधारण सम्पादक गणेश लामाज्यू, उहाँलाई म परिचय गर्न चाहन्छु। साथै हाम्रो उद्यापन समितिका म सभापति र मेरो उद्यापन समितिको साधारण सम्पादकज्यू हुनुहुन्छ, उहाँ भयो हिमालराज लामा।
नमस्कार।
साथै हाम्रो उद्यापन समितिका कार्यकारी सभापति पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ यहाँ गोकुल तामाङज्यू।
गोकुल।
उहाँको पछि हाम्रो उद्यापन समितिका स्मृति ग्रन्थको सभापतिज्यू उहाँ हुनुहुन्छ दलबहादुर तामाङज्यू। उहाँको पछि हाम्रो बिचमा हुनुहुन्छ पृष्ठपोषक सम्मानीय श्याम तामाङज्यू, श्याम तामाङज्यू यहाँ हुनुहुन्छ। उहाँको पछि नै हाम्रो बिचमा हुनुहुन्छ पण्डव विभागको दायित्वमा हुनुहुन्छ उहाँ शम्भुज्यू यहाँ हुनुहुन्छ। मेरो कार्यकर्ताहरूलाई यहाँ परिचय गराइदिए, यति नै समाप्त।
नमस्ते, म राजेश लिम्बू, गोर्खा वेब टिभी हेरिराख्नु भएको सबै दर्शकवृन्दलाई म स्वागत गर्न चाहन्छु। र यति बेला म छु डिब्रुगढ जिल्लाको यस नाहरपाडा भन्ने ठाउँमा छु र हामीसँग अहिले उपस्थित हुनुहुन्छ आसाम गोर्खा तामाङ बौद्ध सङ्घको कर्मकर्ताहरू हामीसँग उपस्थित हुनुहुन्छ र उहाँसँग हामी केही कुराकानी गर्न चाहन्छौँ। र हामीसँग वर्तमान उपस्थित हुनुहुन्छ तामाङ बौद्ध सङ्घको आसाम गोर्खा तामाङ बौद्ध सङ्घको केन्द्रीय समितिको कर्मकर्ताहरू हुनुहुन्छ र उहाँसँग हामी बात गर्न चाहन्छौँ, केही कुराहरू गर्न चाहन्छौँ। र तपाईँहरूको आजको यस अफिसमा तपाईँहरू केही एउटा मिटिङ चलिरहेको थियो भनेर सुनेको थिएँ र के भन्न चाहनुहुन्छ, तपाईँहरूको आज के को विषयमा आज मिटिङ भइरहेछ त बताउनुहोस् त।
हजुर, आज यहाँ उपस्थित हाम्रा गोर्खा यो वेब टिभीका जम्मै कर्मकर्तालाई पहिले त म अभिनन्दन जनाउन चाहँदैछु। हामी असम गोर्खा तामाङ बौद्ध सङ्घ, म केन्द्रीय समितिका मूल सचिव हुँ र हामी असम गोर्खा तामाङ बौद्ध सङ्घले यो डिब्रुगढ जिल्लाको यो नाहरपाडा ठाउँमा यहाँ एउटा गुम्बा पनि छ। यो गुम्बा प्राङ्गणमा आउँदो 24 नोभेम्बर मङ्सिर 8 गते नेपाली हाम्रा तामाङको इतिहासविद कर्णेल सन्तवीर पाख्रिनज्यू, उहाँ हाम्रो तामाङको रिमठिम वंशावली लेख्ने एकजना व्यक्ति हुनुहुन्थ्यो र उहाँलाई उहाँकै जो नीति आदर्श वा उहाँको जो लेख्ने जो ताम्बा काइतेन पुस्तक, त्यही ताम्बा काइतेन पुस्तकको द्वारै हाम्रो तामाङ समाजमा जति पनि परम्पराहरू रिमठिमहरू छ प्रचलित भइरहेछ र चलिरहेछ। र उहाँलाई तर हामीले आजसम्म हाम्रो तामाङ समाजले उहाँलाई आजसम्म त्यस प्रकारको कुनै उहाँलाई सम्मान दिएन, अहिलेसम्म दिएको देखिनौँ हामीले। र असम गोर्खा तामाङ बौद्ध सङ्घले यसपालि र उहाँको जन्मतिथि 126तम जन्मतिथि आउँदो 8 मङ्सिर नेपाली, अङ्ग्रेजी 24 नोभेम्बर, र त्यस दिन हामीले उहाँको एउटा स्मृति दिवस उद्यापन भनेर यहाँ यही ठाउँमा हामीले आयोजन गर्ने सिद्धान्त गऱ्यौँ असम गोर्खा तामाङ बौद्ध सङ्घ केन्द्रीय समितिको उद्योगमा र यहाँ स्थानीय राइजको सहयोगमा। र हामी भव्य रूपले अनुष्ठान चाहिँ अनुष्ठित गर्ने हामीले सिद्धान्त गरेका छौँ। र अति हर्षको कुरा एउटा र हाम्रो जातिको लागि जे हामीले उहाँको नाममा, उहाँको स्मृतिमा हाम्रो तामाङ समाजमा वा हाम्रो गोर्खा समाजमा कोही पनि व्यक्तिहरूले आज जातिको लागि उहाँहरूले अवदान दिइराख्नु भएको छ, त्याग गर्नुभएको छ र उहाँहरूको स्वीकृतिको लागि आज कुनै सङ्गठनले हामीले गरेको देखिनौँ। र हामीले चाहिँ सन्तवीर पाख्रिनको नाममा एउटा बटा, एउटा पुरस्कार हामीले दिने व्यवस्था गरेका छौँ। र त्यो पुरस्कारमा एउटा धनराशि हुन्छ, मानपत्र हुन्छ, एउटा हराई, सेलेङ चादर, यसै गरेर हामीले यो वर्षेनी हाम्रो यो एउटा चलन गर्ने व्यवस्था हामीले राखेका छौँ। र आज यो उद्यापनको लागि हामीले एउटा दर्बिलो उद्यापन समिति हामीले गठन गरेका छौँ। यहाँ उद्यापन समितिका सबै कर्मकर्ताहरू हुनुहुन्छ, तपाईँहरूले उहाँहरूको परिचय लिन सक्नुहुन्छ। र हामी आह्वान गर्दछौँ हाम्रा जम्मै गोर्खा दाजुभाइ, हाम्रा जति पनि जाति जनगोष्ठी छौँ, सबैले हामीले यो जो आउँदो 24 नोभेम्बर 8 मङ्सिरमा हामीले जो सन्तवीर पाख्रिन स्मृति दिवस मनाउन जाँदैछौँ र तपाईँको यस माध्यमबाटै हामी सबैले निम्ता दिउँछौँ, आह्वान गर्दैछौँ कि सबै यहाँ उपस्थित भएर हामी एउटा दर्बिलो गोर्खा महाजाति गठनको जो प्रक्रियामा सहभागी हुनु म अनुरोध गर्छु। धन्यवाद।
र तपाईँहरूको एक दिने कार्यसूची हुन्छ होइन?
हजुर, हामीले एक दिने कार्यसूची लिएका छौँ, किनकि अब यो हाम्रा सबै हामी अब गाउँको मान्छे खेतीपातीमा हामी पेसा हाम्रो खेतीपातीमै हामी हाम्रो जीविका चल्ने व्यवस्था छ र हामीले यो खेतीको समयमा दुई दिने कार्यसूची हामी सोचेको थियौँ, तर अलिक असुविधा हुनुको लागि यसपालि हामीले एक दिने कार्यसूची लिएर बिहान हामीले 6:30 बजीदेखि हाम्रो कार्यसूची छ, साफसफाइ, त्यहाँदेखि तपाईँको हाम्रो सङ्घको झन्डा उत्तोलन हुन्छ, स्मृति तर्पण, यसै गरेर हामीले अनि छात्र छात्रीमाझ प्रतियोगिताहरू पनि हुन्छ र मुकुली सभा छ। मुकुली सभाको लागि हामीले निम्त्याएको छौँ अतिथिहरू। त्यहाँदेखि साँझ बेलुकी हामी रमाइलो साँझको एउटा कार्यसूची पनि लिएको छौँ र रमाइलो कार्यसूची एउटा लिएको छौँ। सबैले हामी अब आह्वान गर्दछौँ।
र यो तपाईँहरूको यो केन्द्रीय समितिको जेहेतु उद्योगमा हुँदैछ, अब आसामको हरेक भेगबाट आउँछ होला पार्टिसिपेट।
असमको हरेक भेगबाट त्यो चाहिँ हामीले तपाईँको अब यो वेब टिभीको माध्यमबाट हामी उहाँहरूले सबैले अब निम्तो हामी टक्राउँदैछौँ हाम्रो सबै गोर्खा महाजातिको सबै दाजुभाइ दिदीबहिनीलाई यहाँ आइदिनुलाई। र तर हामीले जो हाम्रो प्रचार पत्रिकाहरू थियो त्यो हामीले साह्रै टाढासम्म पुर्याउन सकेनौँ र हामी अलिक माने छोटकरीमा हामी यो कार्यसूची ल्यायौँ र त्यसको लागि हामी अलिकति क्षमा प्रार्थी छौँ र सबैले हामीले डाइरेक्ट चाहिँ निम्तो गर्न सकेनौँ।
ल, उहाँ हुनुहुन्छ केन्द्रीय समितिको मूल सचिव हुनुहुन्छ र हामी बिच उपस्थित हुनुहुन्छ यस कार्यसूचीको जुन चाहिँ अनुष्ठानको उद्यापन समितिको सभापति। के भन्नु चाहनुहुन्छ तपाईँहरूले, कस्तो के प्रकारले आगामी यस अनुष्ठानलाई सफल पार्नुहुन्छ र कति रुपियाँको बजेटको कुरा पनि आउँछ, तपाईँ के भन्नु चाहनुहुन्छ?
निश्चय। सर्वप्रथम म असम तामाङ गोर्खा सङ्घतिर तर्फबाट र उद्यापन समिति कर्णेल सन्तवीर लामा पाखरिनज्यूको उद्यापन स्मृति दिवस उद्यापन समितिको सभापति हैसियत गोर्खा वेब टिभीलाई शुभेच्छा अभिनन्दन जनाउँदैछु। यसको पश्चात म यो कर्णेल सन्तवीर लामाज्यूको स्मृति दिवस हामीहरू यही पालि सर्वप्रथम असममा मेरो मुताबिक मेरो अनुसार असममै नै पहिलो पटक हो र यसमा हाम्रो जातिको एकजना आइकन हुनुहुन्छ, उहाँ इतिहासविद हुनुहुन्छ। हाम्रो जुन चाहिँ सामाजिक रीतिथिति तथा हाम्रो जुन चाहिँ इतिहास तामाङहरूको इतिहास बारेमा उहाँको पहिलो लेख हामीले पाउन सकिन्छ र उहाँ एकजना इतिहासविद र तामाङ समाजको एकजना पुरोधा व्यक्तिलाई हामीहरू नमन गर्नु पाउँदा हामी सौभाग्यवान हो। र साथै यो उद्यापन समितिको जो सभापतिको दायित्व म पालन गर्दा साह्रै नै हर्ष उल्लास भइरहेको छु र हाम्रो सबै अभ्यर्थना समितिको विषयवबुवाहरू हुनुहुन्छ, उहाँहरूको सहाय सहयोग र स्थानीय राइसको सहाय सहयोग बाट नै हुन्छ यो सामाजिक कार्यसूची। र यहाँको असम तामाङ गोर्खा सम्मेलनको आसाम तामाङ गोर्खा सङ्घ उहाँको उद्योगमा यो कार्यसूची जानु भइरहेछ। यसमा एकजना कर्णेल सन्तवीर लामाज्यूको जो स्मृति दिवस, त्यो स्मृति दिवससँग सङ्गति राख्दै यो सालदेखि पहिलो पटक हाम्रो एउटा पुरस्कार वा बटा पनि घोषणा हामीहरू स्वतन्त्र गर्ने घोषणा एउटा सिद्धान्त भएको छ। यो सन्तवीर लामा पाखरिनज्यूको नाममा जो बटा वा पुरस्कार हामीहरू प्रत्येक सालै यहाँ एउटा बोर्ड कमिटीद्वारा निर्वाचित भएर उहाँहरूलाई वा सम्मान दिने एउटा व्यवस्था पनि भएको छ। र यसमा निकै बजेटको कुरा सोध्नुभयो, यसमा बजेटको कुरा त निश्चय आउँछ र बजेट अब हेर्नुहोस् है, बिहानदेखि भव्य रूपमा एक दिनिया भए पनि भव्य रूपमा उहाँ सेक्रेटरीज्यूले भन्नुभयो भव्य रूपमा हुनेछ।
हजुर हजुर,
जति एउटा बटाको लागि एउटा धनराशि पनि हुनेछ।
हजुर,
अनि अतिथि, विशिष्ट अतिथिगण आउनुहुन्छ, उहाँको पनि आप्यायनको कुरा हुन्छ, सम्बोधनाको कुरा हुन्छ। अनि समाज, यो तामाङ समाज मात्रै होइन, गोर्खाली समाज र साथै यहाँको हाम्रो भाइबन्धु असमिली समाज पनि यहाँ हाम्रो साथमा हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ, विशिष्ट अतिथिको रूपमा पनि आउनुहुन्छ। बजेट त धेरै नै छ, अलिक भव्य रूपमा एक दिनिया तर भव्य रूपमा हामीहरू गर्नु चाहँदैछौँ। त्यसरी नै म भन्नु खोज्छु।
र तपाईँलाई धन्यवाद दिन चाहन्छु। र जेहेतु हामी बिच उपस्थित हुनुहुन्छ हाम्रो प्राक्तन हाम्रो शिक्षा गुरु भन्नु पर्यो, शिक्षक, प्राक्तन शिक्षक यहाँ हुनुहुन्छ हाम्रो तामाङ सर हुनुहुन्छ। र के भन्नु चाहनुहुन्छ तपाईँहरूको चाहिँ यस अनुष्ठानको बारेमा तपाईँहरूले के भन्नु चाहनुहुन्छ यस मार्फत?
धन्यवाद तपाईँहरूलाई। साँच्चै नै यो बडो गौरवको कुरा हो। अचेल देखिन्छ सबै समाजमा आफ्नो समाजलाई बाटो देखाउने मानिसको, बाटो देखाउने व्यक्तिहरूको सम्मान दिनु चाहन्छ र हामी पनि सन्तवीर पाख्रिनज्यू तामाङ समाजले तामाङहरूको जुन चाहिँ इतिहास भनौँ, साहित्यमा भनौँ, जाति समाजमा जुन चाहिँ हाम्रो चाहिने वा के गर्नुपर्छ त्यो कुराहरू सबै लेखेकोले हामीले उहाँलाई आजको तपाईँहरूको जरिए यो हाम्रो असमिली समाजको सबै जाति जनजातिलाई, सबै व्यक्तिहरूलाई हामीले यो कुरा टोक्र्याउन चाहन्छु कि हामी उहाँको जुन चाहिँ अवदान, उहाँ अवदानलाई स्वीकृति दिनुको लागि यो अनुष्ठान जुन चाहिँ 24 नोभेम्बरमा आयोजित भएको छ, त्यो अनुष्ठानलाई हामी हाम्रो उपरोक्त वक्ताहरूले भनेको जस्तै सबै जाति जनजाति सबै आएर हामीले एउटा हाम्रो समाजको जुन चाहिँ व्यक्तिको बारेमा जानेर उहाँहरूले पनि हाम्रो समाजको उहाँ व्यक्तिको जुन चाहिँ अवदान उहाँहरूले पनि जसरी कि अरू व्यक्तिहरू पनि हामीले महान व्यक्तिहरूको विषयमा जान्दछौँ, ठिक त्यो त्यस्तै नै उहाँहरूले पनि यो व्यक्तिको जुन चाहिँ हामीले सन्तवीर पाख्रिनको विषयमा जानेर हामीलाई अन्ततः हाम्रो समाजको हाम्रो इतिहासको बारेमा पनि जानोस् भनेर हाम्रो एउटा इच्छा छ र उहाँहरूले त्यो गरेर उहाँहरूले त्यो मनमा राखेर हाम्रो समाजको पनि, हाम्रो जातिको पनि, हाम्रो इतिहासको पनि एउटा आफ्नो मनमा राखेर हामीलाई पनि एउटा आफ्नो के अरे जति आफ्नो जातिको हामीले गर्दैछु त्यसको विषयमा पनि जानोस् भनेर यो जुन चाहिँ कार्यक्रम सुरु गर्दैछु, यो कार्यक्रमलाई सफल तुल्याउनको लागि सबैको सहयोग म पनि एकजना व्यक्ति हिसाबले तामाङको माने व्यक्ति हिसाबले म त्यो आह्वान गर्दछु।
र यहाँ हुनुहुन्छ उद्यापन समिति र केन्द्र समितिको सबैजनाको कुराहरू हामीले सुन्नु पायौँ। र गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म हाम्रो यस अनुष्ठानलाई हेरिराख्नु भएको लागि म धन्यवाद दिँदै आजको यस अनुष्ठान यतिमै समाप्त गर्दैछु। र परवर्ती समयमा हामी फेरि यस्तै नै वार्ता लिएर तपाईँहरूको समूह आउनेछौँ। र गोर्खा वेब टिभी हेरिराख्नु भएको लागि तपाईँहरूलाई जम्मैलाई धन्यवाद दिनेछु। धन्यवाद।